नहिँड झुन्डिएर मर्छु म हो। पिपल पाती ओठा पुक्क पुक्क गाला, हातसमै साथ छोड्न गया परन जाला, कुवाको पानी घैलामा हेर्दा लाग्छ दयालु, हेर्दा लाग्छ दयालु। सनसनी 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 सनसनी, त्यही भएर म।
ओके, अब भने आजको आकर्षक कलाकार, यहाँहरू सबैले सर्वाधिक रूपमा रुचाउन सफल हुनुभएको लोकप्रिय गायक, सुदूरपश्चिमको एक होनहार कलाकार, लोकप्रिय गायक, सबैले जोरदारसँग तालीले स्वागत गरौँ टन्क तिमल्सिना।
सबैले जम्पिङ, जम्पिङ। नमस्ते नेपालको दर्शन हजुर। पक्कैहरू मेरो कोही फ्यामिली कोही पश्चिम भनेपछि हामी धेरै नै नाता गोतासँग जोडिएका मान्छे छौँ। धेरै धेरै सम्मान छ यहाँहरूलाई। सो आजको यो होलिडे पारेर तपाईँहरू यसरी जम्मा भइदिनु भएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरूसँग। हजुर, अब यस्तो व्यवस्थापन सहित हामीलाई यहाँ निम्तो दिनुभएको छ, जसको क्रेडिट दिनै पर्छ उहाँहरूलाई। म सम्झिन चाहन्छु, यो भव्य अनि सभ्य कार्यक्रममा म यहाँ निम्तो भएको छु। आठौँ प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव 2082मा मलाई सम्झिनु भएकोमा महोत्सव संयोजक श्री समरबहादुर खत्रीज्यू, सहसंयोजक श्री विष्णु खनालज्यू, सांस्कृतिक संयोजक श्री मिना डाँगीज्यू, सचिवालय तथा सुरक्षा समिति संयोजक श्री दीपक भण्डारी, समन्वय सहकारी श्री हेमविक्रम जीसी दाई, स्थानीय सांस्कृतिक संयोजक श्री एमडी कँडेल, अनि काठमाडौँबाट अलि पहिले मलाई निम्तो दिनुभएको थियो हाम्रो व्यवस्थापक आदरणीय मेरो प्यारो दाई तेजबहादुर कार्की दाईलाई पनि सम्झिँदै बाँकी धेरै सम्मान यहाँहरूलाई छ हो। राति राति नहिँड झुन्डिएर मर्छु म हो। पिपल पाती ओठा पुक्क पुक्क गाला, हातसमै साथ छोड्न गया परन जाला, कुवाको पानी घैलामा हेर्दा लाग्छ दयालु, हेर्दा लाग्छ दयालु। सनसनी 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 सनसनी, त्यही भएर म नेपालगञ्ज आइरहने। यहाँ धेरै ज्येष्ठ नागरिक आदरणीय अतिथिज्यूहरू पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई मेरो एकमुष्ट सम्मान छ। अब बाँकी मेरो नयाँ गीत आएको छ, गीतको टाइटल हो नाचिदे सैया। यो गीत 1-1.5 महिना भयो बजारमा आएको। सो गीतको टाइटल नै दनादन भएपछि हामी दनादन नाच्ने होइन त, त्यही भएर नाचिदे सैया दनादन है। रेडी हो? Let's go. नाचिदे सैया दनादन, नाचिदे सैया। बस दनादन नाच्नु परिहाल्यो नि। आज धन्न घाम लाएर हो, नत्र त गर्मी के अरे चिसो भएको भए चाहिँ अझ ज्यान तताउनुहुन्थ्यो होइन। मसँग सबै डान्सिङ सङहरू मात्रै छ। पश्चिमेली भएको कारणले देउडा त अभियसली हुने नै भयो, हो कि होइन? तर अन्तिम अन्तिमतिर छ यो प्याकेज होइन। अहिले एउटा गीत आएको छ मेरो भर्खरै 2-3 दिन भयो। काली काली ए मेरी साली तिम्रो लैजान्छु यसपालि। सबै गाउनु पर्यो है। काली काली ए मेरी साली तिम्रो दिदी। अनि केटाहरूले त यो भन्यो, अब केटीले के भन्ने त होइन? यी म्यारिड भएको छैन भने झ्याम्म झ्याम्म बजाइदेऊ ताली मेरो बिहे हुने भो यसपालि। झ्याम्म झ्याम्म बजाइदेऊ ताली मेरो बिहे। गजब गजब, यहाँ कस्तो मिठो आवाज छ, मेरो आवाज फिक्का लगाइरहेको छ, यो यस्तो नोइजवाला आवाज छ नि यहाँहरूको। सो अर्को गीत सुनौँ, गीतको नाम हो छुच्ची मायालु। साउन्ड सिस्टम एकदम दामी छ ब्रदर, अझै भोकललाई अलिकति बढाइदिन। क्राउडको हल्ला पाइन्छ सुनिल। See you मेरो प्यारो साथी, यो कार्यक्रमको होस्ट मिस्टर आरजे राजकोटी मगर, जो उहाँ यसो दामी होस्ट गर्नुहुन्छ नि, यहाँले सुनिसक्नु भएको छ धेरै दिनदेखि। एकचोटि उहाँको सम्मानको लागि हल्ला गरिदिनु न है। Thank you. गीत पनि दामी गाइरहनु भएको छ आजभोलि त उहाँले। कहाँबाट आउनुभएको? सातवटा मौसम महोत्सव। वाउ, यहाँ oh my God, thank you, thank you brother, thank you so much है। त्यस्तो छ भने त्यति कसम खानु परेन। Thank you, तपाईँ मेरो सपोर्टर हुनुहुन्छ, यसैमा खुसी छु। Thank you so much है त, फरेभर हाँसिरहनुहोस्। अब अर्को गीत सुनौँ। यो गीतको नाम हो हल्का माघीमा बिहे लगनहरू पनि छ नि त। नयाँ गीत भएको कारणले गर्दाखेरि अलिकति पञ्चे बाजा फेभरमा छ यो। काली काली ए मेरी साली तिम्रो दिदी लैजान्छु यसपालि। यो गीत टङ्कु तिमुल्सिना युट्युब च्यानलमा आइसकेको छ। यसो साँझ घर गएर पनि हेर्नुहोला फुल भिडियो। यसै ठाउँका हाम्रो प्रतिभा आदरणीय मेरो प्यारो साथी दीपक ढकालले यसमा डान्स गर्नुभएको छ र उहाँको म्याम मौनता हरियालले पनि डान्स गर्नुभएको छ। सबैजना काली काली ए मेरी साली तिम्रो दिदी लैजान्छु यसपालि है त। Thank you. बजाइदिनुहोस्। ओके। काली काली तिम्रो दिदी। अब केटीको पार्ट, झ्याम्मो झ्याम्मो मेरो बिहे। नाइस, यतिको चाहियो हो नि त। अब अर्को गीत सुनौँ। महिना 1 छ। कर्णाली भेरीको पानी छलछल छल्किँदो, रातिमा सपनी धेक्या तम्रै रूप झल्किँदो। यो अलिकति कर्णालीतिरको मौलिक भाका, यसलाई चाहिँ इन्जोय गर्नु होला। झुन्डिएर मर्छु म हो। अलि लाउड चाहियो है, म फेरि लाउडमा गाउँछु। राति राति नहिँड झुन्डिएर मर्छु म हो, झुन्डिएर मर्छु म हो। यही गीत सुनौँ है। अब मलाई चाहिँ हाम्रो व्यवस्थाजीले 2 घन्टा गर्नुपर्छ भन्नुभएको थियो। मसँग यति धेरै गीत डान्सिङ नम्बर छ कि मलाई आज रातभरि गाए पनि मेरो गीतहरू पुग्दैन समय। देउडा चाहिँ कस्तो छ भने यहाँहरू धेरैजना हुनुहुन्छ, अलिक गोलो लाउँदाखेरि ठाउँ अपुग हुन्छ भनेर मैले अलिकति अलिकति पछि गाउँछु भनेर साँचेको छु है त। अहिलेको लागि डिस्को पार्टीमा, त्यसपछि हामी खेल्छौँ देउडा है त।